आउने जाने खाने होइन, आफ्नो आफ्नो दुनो सोझ्याउनेहरू हुन्छन्। यसले केही फरक पर्दैन। जनता एकदम उत्साहित पनि नभए हुन्छ, एकदम निरुत्साहित पनि नभए हुन्छ। हुनुपर्ने व्यवस्था परिवर्तन हो। बजेट अधिवेशनमा संविधानले हामीलाई दिएको समय सीमाभित्र जेठ 15 भित्र हामीले बजेट ल्याउनुपर्छ। त्यो बजेट आउन सकेन भने संविधान डिफङ्क हुन्छ। संविधान क्रियाहीन भइसकेपछि अब यसको अब्जस कसलाई जान्छ? एक नम्बरमा केपी ओलीलाई जान्छ, दुई नम्बरमा प्रचण्डलाई जान्छ, अनि अरू सत्ता घटकहरूलाई जान्छ। अब आफ्नो मूल पावरबाट चलिरहेको सरकारको समयमा संविधान डिफङ्क भएको केपी ओलीज्यू हेर्न चाहनुहुन्न। अहिले नै संसद विघटन गरेर अनि फेरि चुनाव भयो भने एमाले एक नम्बर हुन्छ भन्ने उहाँको दाउ छ केपी ओलीज्यूको। र यो घन्टी सन्टी इत्यादि सारालाई जमानत जफत गराउन सकिन्छ कतिपयलाई भन्ने उहाँलाई लागेको छ। यस कारणले सरकार ढल्नु भनेको संसद पनि विघटन हुने बाटोतर्फ जाने सङ्केत हो। चाहनुहुन्छ केपी ओलीज्यू त्यो अस्तिको आफूले संसद विघटन गरेको कुरा सही थियो भनेर पुष्टि गर्नका लागि पनि। यसकारण मैले चाहिँ त्यसतर्फ बाटो जाँदै गरेको देखेको छु। राजनीति गर्ने मान्छेहरूले संसारभरि नेपालको अनुहारमा पोत्तै हिँडेको कालोलाई पखाल्दै हिँडेर सफा गर्ने मान्छे हो। दर्शकलाई यसरी बाँडिनुभन्दा पूर्व एउटा कुरा, जहाँ पनि यौन हिंसाका सवालमा र खास गरिकन जबरजस्ती करणी बलात्कारका सवालमा एउटा कुरा बुझिदिन आग्रह गर्छु।
स्वागत नेपाल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धेरै धन्यवाद सबै साथीहरूलाई।
अब सरकारको भविष्य वैशाख 28 पछि भनेर जो चासो चिन्ता हैन विश्लेषणहरू भइरहेको छ नि, तपाईलाई के लाग्छ सरकारको भविष्य अन्त हुन्छ वैशाख 28 पछि?
होइन, सरकार भन्ने कुरा चाहिँ अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। त्यसकारण सरकार विहीनताको स्थिति संविधानले कहिले कल्पना गर्दैन। राज्य हुनका लागि सरकार चाहिन्छ, जनता चाहिन्छ, जनसङ्ख्या, भूभाग चाहिन्छ र सार्वभौम सत्ता चाहिन्छ। यति चारवटा कुरा भएपछि राज्य हुन्छ। सरकार बिनाको राज्य कहिले पनि हुँदैन, सरकार सधैँ रहन्छ एउटा। तर अर्को महत्त्वपूर्ण कुरा के हो भने सरकार भनेर हामीले पटक पटक परिवर्तन भए, फेरि पनि अस्ति पनि भयो, अहिले पनि भयो भनेर जो भनिरहेका हुन्छौँ, सत्यता त्यस्तो होइन। यो सरकार कहिल्यै परिवर्तन भएको छैन, फेरि 28 पछि पनि हुँदैन भनेको के हो भने 48 सालमा भएको पनि अहिले जुन सरकार छ त्यही सरकार हो। अचम्म मान्छन् होला मान्छेहरू, 48 सालमा त यो अहिले भएका रवि लामिछानेहरू को को त थिएनन् भन्छन् होला, तर 48 सालमा भएको सरकार पनि अहिलेकै सरकार हो। पहिलो निर्वाचन 46 सालको पञ्चायत अन्त्य भएपछि भयो नि, त्यो सरकार पनि यही अहिले भएकै सरकार हो। त्यो गणतन्त्र भन्नेभन्दा अगाडिको सरकार पनि अहिले भएकै सरकार हो। गणतन्त्र प्राप्ति भइसकेपछि पनि सरकार अहिले हो, अहिले भएकै सरकार हो। तपाईँले त्यहाँ मान्छेको अनुहारहरू फरक देख्नुहुन्छ होला, सरकार त्यही हो, यसले गर्ने काम त्यही हो, यही भइरहन्छ। 28 गते पछि परिवर्तन हुने यो सरकारमा रहने अनि खाएर आधी पेट अगाएकाहरू बाहिर आउने, फेरि थप आधी पेटवालाहरू जाने र खाने क्रम चाहिँ होला, तर त्यसलाई सरकार परिवर्तन भएको भन्न सकिँदैन। केही फरक देख्नु भएको छ? 51, 53, 60 सालको सरकार र अहिलेको सरकारमा फरक केही छ?
सरकार परिवर्तन हुँदा तात्विक भिन्नता चाहिँ केही पनि रहँदैन।
सरकारमा जाने आउने मान्छेहरू परिवर्तन हुने हो। सरकार भनेको सरकार हुन्छ हो, त्यो सरकारमा आउने जाने खाने होइन, आफ्नो आफ्नो दुनो सोझ्याउनेहरू हुन्छन्। यसले केही फरक पर्दैन। जनता एकदम उत्साहित पनि नभए हुन्छ, एकदम निरुत्साहित पनि नभए हुन्छ। हुनुपर्ने व्यवस्था परिवर्तन हो। सरकार परिवर्तनको प्रश्न गर्नुहुन्छ, म व्यवस्था परिवर्तनको कुरा गर्छु होइन र? यो व्यवस्थै ढाल्नुपर्ने छ। अब सरकार ढल्ने उठ्नेको केही अर्थ हुन्छ?
यो वैशाख 28 पछि जब सरकारमा सङ्कट उत्पन्न हुन्छ त्यसपछि यो सरकार ढल्दाखेरि चाहिँ व्यवस्था परिवर्तन हुने सम्भावना छ भनेर राज संस्था हैन समर्थकहरू त्यस्तो विश्लेषणमा आएको देखिन्छ हैन। तपाईँ कसरी हेर्नु भएको छ यस कुराहरूलाई?
होइन। अब हेर्नुहोस् है, अब चाहिँ मैले व्यवस्था परिवर्तनतर्फ सङ्केत गर्दाखेरि त्यतातिर प्रश्नमा जानु भएन, ठिकै छ। अब यही भित्रको मेरो बाध्यता पनि हो, फेरि यहाँले प्रश्न गरिसक्नु भएपछि वस्तुगत स्थिति के छ त्यो पनि मैले बताउनुपर्छ, किनकि दर्शकले पनि यसमा बुझ्न चाहनुहुन्छ। अब हुने के देखिँदैछ भने म के चाहन्छु बेग्लै कुरा हो, विश्लेषण गर्ने मान्छेले म के चाहन्छु भनेर विश्लेषण गर्ने होइन, स्थिति के देखिँदैछ त्यो भन्ने हो। मेरो चाहना बेग्लै हुनसक्छ, मैले चाहे जस्तो नहुन सक्छ। अब हुँदै चाहिँ के छ, यसमा चाहना ककसका के के छन्? सबैभन्दा पहिला यो अहिलेको संसद भनेको बजेट अधिवेशनका लागि तयारी गर्दैछ। बजेट अधिवेशनमा संविधानले हामीलाई दिएको समय सीमाभित्र जेठ 15 भित्र हामीले बजेट ल्याउनुपर्छ। त्यो बजेट आउन सकेन भने संविधान डिफङ्क हुन्छ। संविधान क्रियाहीन भइसकेपछि अब यसको अब्जस कसलाई जान्छ? एक नम्बरमा केपी ओलीलाई जान्छ, दुई नम्बरमा प्रचण्डलाई जान्छ, अनि अरू सत्ता घटकहरूलाई जान्छ। अब आफ्नो मूल पावरबाट चलिरहेको सरकारको समयमा संविधान डिफङ्क भएको केपी ओलीज्यू हेर्न चाहनुहुन्न। हेर्नुहोस् है, अब यो सँगसँगै प्रचण्डज्यूको पनि बोली त्यसैमा लोली मिल्छ। त्यस पश्चात यो सबै कारण कसले गर्दा संविधान डिफङ्क हुन्छ? त्यो समय सीमा संविधानले तोकेको भित्र बजेट आउन नसक्ने कारण नेपाली कङ्ग्रेसले अवरुद्ध गरेपछि हुन्छ। नेपाली कङ्ग्रेसको बटम लाइन छ रवि लामिछानेको सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति गठन गर्ने। प्रधानमन्त्रीले त्यसलाई छेल्नका लागि रवि लामिछाने व्यक्ति तोकेर होइन कि होलिस्टिक अप्रोचमा सबै प्रकारका चाहिँ सहकारीका सम्बन्धमा भएका समस्याहरू निराकरणका उपायहरू त्यो एउटा थेसिस गर्ने बेग्लै होइन, अनुसन्धानको परियोजना सञ्चालन गर्ने उहाँले प्रस्ताव ल्याउनु भएको छ। त्यो प्रस्तावमा कङ्ग्रेसले असहमति जनाइसक्यो। कङ्ग्रेसले भन्यो कि यसरी एउटा मान्छेले सहकारी ठगी गरेको बारेमा अनुसन्धान गर्नुपर्नेमा पुरै सहकारीको प्रवृत्ति, सहकारी ठगीका कारण, त्यो कसरी यस्तो हुन्छ, समाधान के हो भनेर खोज्न थाल्ने हो भने एकजना मान्छेले अर्को एकजना मान्छेलाई हत्या गरेको अवस्थामा मान्छेले हत्या किन गर्छ, हत्या गर्नुपर्ने कारणहरू के के हुन्छन्, हत्याको कारणले कहाँ कहाँ के के असर गरेको छ, मान्छेले मान्छेलाई हत्या गर्न नपर्ने वातावरण कसरी तयार हुन्छ भनेर थेसिस गर्न थाल्यो भने मूल कानुनी उपचार प्राप्त हुन्छ हुँदैन। कङ्ग्रेसले यो भन्यो। कङ्ग्रेसले यो भनेर यसमा हामी सहमत छैनौँ भन्यो। यसको अर्थ के देखिँदैछ भने अब संसदमा उहाँहरूले व्यवधान खडा गर्नुहुन्छ। व्यवधान खडा गरिसकेपछि संसद चल्दैन। संसद नचलेपछि संविधानले तोकेको समय सीमाभित्र बजेट आउँदैन, नआएपछि संविधान डिफङ्क हुन्छ। अब यो डिफङ्क हुने कुरालाई रोक्न केपी ओलीजी तयार हुनुहुन्छ भन्नुको अर्थ त्यसका लागि प्रचण्डलाई तयार गर्नुहुन्छ भन्नुको अर्थ कि संसदीय छानबिन समिति रवि लामिछानेलाई नै व्यक्ति किटेर गठन गर्ने। यो गठन गर्दाखेरि अस्ति रवि लामिछानेज्यूले भनिसक्नु भएको छ म सरकारबाट बाहिर निस्कन्छु। त्यो भन्नुको अर्थ सरकार ढल्ने हो। अब सरकार ढल्ने वातावरण त अरू पनि तयार भएको छ। एउटा दललाई फुटाइदिएर होइन आफ्नो अनुकूलतामा वातावरण तयार प्रचण्ड, ओली र उहाँ समेतले मिलेर गर्नुभयो। अब यसरी सरकार ढल्ने वातावरणतर्फ जाँदा अवस्था के आइपुग्छ भने सिधा सिधा रवि लामिछानेले कि आफै राजीनामा गर्नु पर्यो कि अस्तिको भनाइबाट आफै कक्रिएर मेरो विषयमा समिति छानबिन गठन भयो भने सरकार चाहिँ छोड्दिनँ, सरकार छोड्यो भने त झन् खतरा हुने स्थिति रहेछ किनकि मेरो विरुद्धमा सबै प्रमाणहरू छन् भनेर उहाँले सरकार नछोडी बस्ने अवस्था एउटा, त्यो समिति पनि गठन गर्ने। अब हो यो अवस्था भयो भने चाहिँ एउटा हो, नत्र यो सँगसँगै सरकार ढल्ने स्थिति देखियो। सरकार ढल्ने स्थिति भइसकेपछि अब वातावरण के हुन्छ भन्दा सरकार ढलेर अर्को सरकार बनाउन नदिने तर्फ केपी ओलीज्यूको सम्पूर्ण शक्ति प्रयोग हुन्छ। केपी ओलीज्यूको सरकार बन्न नदिने प्रयास हुन्छ यो सरकार ढल्यो भने। सरकार नबन्दाखेरि कहाँ पुग्छ वातावरण भन्दा संसद विघटनतर्फ जान्छ। अहिले नै संसद विघटन गरेर अनि फेरि चुनाव भयो भने एमाले एक नम्बर हुन्छ भन्ने उहाँको दाउ छ केपी ओलीज्यूको। र यो घन्टी सन्टी इत्यादि सारालाई जमानत जफत गराउन सकिन्छ कतिपयलाई भन्ने उहाँलाई लागेको छ। यस कारणले सरकार ढल्नु भनेको संसद पनि विघटन हुने बाटोतर्फ जाने सङ्केत हो। चाहनुहुन्छ केपी ओलीज्यू त्यो अस्तिको आफूले संसद विघटन गरेको कुरा सही थियो भनेर पुष्टि गर्नका लागि पनि यसकारण मैले चाहिँ त्यसतर्फ बाटो जाँदै गरेको देखेको छु। र त्यसरी संसद विघटन हुन गयो भने यो व्यवस्थाको अन्त्यको सुरुवात हुनेछ, त्यसका लागि चाहिँ म खुसी नै हुनेछु।
जस्तो म एउटा कुरा अझै जोडिहालेँ, अहिले जसपामा जो विभाजन आएको छ नि, यही वाम गठबन्धन सरकारकै पैसा, शक्ति र दिमाग प्रयोग भएको छ भनेर आएको छ होइन? तपाईँले इङ्गित गर्नु खोज्नु भएको संसद विघटनसँग यो कुरा कति जोडिन्छ?
होइन, एकदमै अस्ति नै मैले योभन्दा पहिल्यै त्यो चाहिँ के अरे हाम्रो रञ्जिता श्रेष्ठ ज्यूको यो चाहिँ नागरिक उन्मुक्ति पार्टीको सवालमा पनि यो मैले बोलिसकेको थिएँ।
उन्मुक्ति पार्टी
अब यो हेर्दै गर्नुहोला, सत्ताधारी दलहरूले सांसद किन्ने, सांसद किन्नलाई चाहिँ स्थिति मिलेन राम्रोसँग भने त्यो पार्टीलाई फुटाइदिने, यो क्रम सुरु भयो र यो क्रम अब अरू दलहरूसम्म पुग्छ र त्यो रास्वपासम्म पुग्छ भनेको थिएँ मैले। हेर्नुहोस् है, यो क्रम चाहिँ यसरी सरकारमा जाने नजाने, गएपछि गरेका कामका विषयमा आफ्नै दलभित्र चाहिँ तपाईँको आलोचनाहरू सुरु हुने, यो सुरु भइसकेपछि अनि सरकार तपाईँको चाहिँ ढल्ने मात्रै होइन, त्यो संसद विघटनतर्फको बाटोतर्फ जान्छ भनेको थिएँ। अहिले त्यो ठ्याक्कै स्थिति देखिँदैछ। अस्ति त्यहाँभित्रका नागरिक उन्मुक्तिभित्रका केही सांसदहरूलाई आफ्नो पक्षमा तपाईँको सत्ताधारी दलहरूले ल्याए, कतिपयले असहमति जनाएपछि अब त्यो बाहेक अहिले यो तपाईँको जसपासम्म आइपुग्यो, अब अरू दलहरूभित्र जान्छ र माधव नेपालज्यूको पार्टी पनि क्रमशः फुटतर्फ पुग्छ।
जस्तो नेपाली काङ्ग्रेसले राखेको जो माग छ नि, अब यो मागको लागि उसले सरकारमा समीकरण पनि पुरा गर्नेतिर उसको ध्यानाकर्षण पनि देखिन्छ।
हो
जो यो वाम गठबन्धनले चाहिँ जस्तो टुटायो नि, यो कुरासँग यो नेपाली काङ्ग्रेस जानकार थियो कि थिएन?
हो, होइन, नेपाली कङ्ग्रेस चाहिँ जानकार थियो भन्ने मलाई लाग्छ, म यसको विज्ञ होइन, छैन।
अब नेपाली काङ्ग्रेसको त्यसो भने सबै रणनीति केपी शर्मा ओलीले फेल गराइदिनु भएको हो त?
होइन, यो चाहिँ नेपाली कङ्ग्रेसको अहिलेको रणनीति फेल हुने जस्तो देखिन्न, किनभने अहिले नेपाली कङ्ग्रेस एक हिसाबले भन्यो भने एकट्ठा भएको छ, त्यस्तो देखिन्छ।
अब
इलाममा पनि देखियो त्यो, किनकि धेरै तपाईँको असहमतिका बावजुद, मतभिन्नताका बावजुद नेपाली कङ्ग्रेस एक ढिक्का भएरै इलाममा प्रस्तुत भयो। त्यहाँ धेरै विवादहरू थिए, उम्मेदवारीका सवालमा विवादहरू थिए, त्यसको रणनीतिका सवालमा विवादहरू थिए, तर कङ्ग्रेस एक बनेर आएर अहिले एक भएको देखिन्छ।
त्यसो भने नेपाली काङ्ग्रेसको त अब समीकरण नपुग्ने जस्तो भयो, ऊ पनि मध्यावधिको लागि तयार छ त?
होइन, नेपाली कङ्ग्रेसको चाहिँ आफ्नो चाहनाले हुने अहिले देखिँदै छैन, तर नेपाली कङ्ग्रेसले फेरि आफ्नो चाहिँ डेमोक्रेट्सहरूको चाहिँ एउटा घटक तयार गरेर लिएर आयो भने उसले फुटिसकेका अन्य दलहरूलाई पनि सँगै लिएर आएर फेरि सरकारमा आफ्नो समीकरणका लागि चाहिँ पुर्याउन सक्नेछ सङ्ख्या, मैले यो देखेको छु।
अब भनेपछि हाम्रा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका माधव नेपाल चाहिँ अहिले पेन्डुलम जस्तो भएको भनेर आलोचना अलिक बढी हुन्छ होइन? तपाईँले माधव नेपाललाई कसरी हेर्नुहुन्छ?
मान्छे बेरोजगार भए पनि कि सृजनशील बन्छ कि चाहिँ डिप्रेसनमा पुग्छ, होइन? अहिले यो राजनीतिमा हुने मान्छेहरूले चाहिँ ठ्याक्कै पद कुर्सी इत्यादि पाइन भने म चाहिँ त्यो दुईवटा मध्ये एउटाबाट शिकार हुने मध्येको गलत बाटोतर्फभन्दा सृजनशील हुने कुरामा बढी सकारात्मकता देख्छु। अब खालि पद कुर्सी इत्यादि मात्रैलाई राजनीतिको चाहिँ साध्य ठानेपछि यस्तो हुन्छ।
तपाईँले व्यवस्था परिवर्तनको कुरा अघि निकाल्नु भएको थियो, मेरो प्रश्न नसकेको भएर मैले अलि जोडिनँ, अहिले जोड्छु। व्यवस्था परिवर्तनको वकालत तपाईँले चाहिँ किन गर्ने देशका लागि?
व्यवस्था परिवर्तन भनेको के हो एकदम छोटोमा भने युवाहरू बेरोजगार नहुनका लागि एक नम्बर। त्यो भनेको के हो भने 16 देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राख्ने। त्यो भनेको के हो भने देशभरिको खाली जमिनमा 2 घन्टा काम गराउने। त्यो भनेको के हो भने उसलाई त्यहाँ सेल्टर दिएर भनेको अहिलेको शब्दमा होस्टेल दिएर निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा, निःशुल्क आवास, सेल्टर भनेपछि भइहाल्यो। यति भइसकेपछि उसले 2 घन्टा दिनमा काम गरेपछि नि त्यहाँ 1 घन्टा बाहेक फेसबुक चलाउन पाउँदैन, पढिरहन्छ, जिम गर्छ, स्विमिङ गर्छ, रनिङ गर्छ, चिनअप गर्छ, पुसअप गर्छ, सेटअप गर्छ, हिरो बनेर निस्कन्छ। र त्यो उसले जुन 6 वर्ष त्यहाँ काम गर्छ त्यसको बाहिर निस्किने बेलामा एकमुष्ट तलब पाउँछ, पैसा पाउँछ। यो मोडालिटीबाट संसारका धेरै देशहरूले प्रगति गरेका छन्। हो, यो व्यवस्था चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएपछि मात्रै सम्भव छ। अहिलेको संसदीय व्यवस्थामा तपाईँको यसका लागि यो भ्यागुताको धार नै पुर्याएर यो स्ट्राटेजीमा मुलुकलाई अगाडि लानका लागि ऐक्यता, सबैको सोलिडारिटी हुँदैन। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने त्यहाँबाट हुन्छ एउटा। अर्को कुरा, यो भ्रष्ट व्यवस्था, घुसको व्यवस्था इत्यादि अन्त्य हुन्छ। किनभने घुस र भ्रष्टाचारको सबैभन्दा मूल कारण भनेको अहिलेको चुनावको प्रणाली हो। चुनावमा सकेसम्म धेरै खर्च गर्ने, अनि चुनावमा खर्च भएको छ त्यो त असुल उपर गर्नु पऱ्यो नि त। त्यसकारण चुनावको परिणामपछि त्यसलाई असुल उपर गर्ने, अनि अर्को चुनाव आउँदैछ फेरि आउनुपर्छ, हो त्यो चुनावको लागि खर्च गर्न बटुल्ने। अहिलेको निर्वाचन प्रणाली त्यो छ। अब चुनावमा खर्च गर्न मनै नलाग्ने पनि एउटा व्यवस्था छ। हेर्नुहोस्, अचम्म लाग्न सक्छ। चुनावमा खर्च गर्न उम्मेदवारलाई मन नलाग्ने व्यवस्था के हो? अहिले मन किन लाग्छ? जसरी पनि सांसद बन्न किन खोज्छन्? भट्टामा मान्छे पोलेर पनि सांसद हुन खोज्छन्, होइन, जतिसुकै खर्च गरेर घर बेचेर पनि हुन खोज्छन्। किनभने चुनाव जितेपछि उसले सरुवा बढुवामा, ठेक्कापट्टामा, होइन, योजनाहरूमा आफै भाग लिन पाउँछ। एउटा सांसद मन्त्री भएपछि मन्त्रीले सरुवा बढुवा इत्यादि गर्छ, ठेकापट्टाहरूमा भाग लिन्छ, त्यो 6-6 करोड पाउँछ। अब सांसदलाई मन्त्री हुन नपाउने व्यवस्था संसारको जुन जुन देशमा छ नि, हो त्यो देशमा चुनावमा खर्चै हुँदैन। सांसद मन्त्री हुन नपाउने व्यवस्थामा चाहिँ चुनावमा खर्च गर्नै पर्दैन, किनकि उसले चुनाव जितेर गएपछि मैले यो यो गर्छु, यसो यसो गर्छु, मन्त्री हुन्छु भनेर पो खर्च गर्छ त। तर चुनाव जितेर जाने मान्छेले काम चाहिँ के गर्ने त भन्दा देशका लागि राम्रो राम्रो कानुन बनाउने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, विद्वता हासिल गर्ने र कानुन बनाउने देशका लागि मन्त्री सन्त्री इत्यादि हुने योजना ठेकापट्टा सरुवा बढुवामा भाग लिनै नपाउने जहाँ व्यवस्था छ त्यहाँ चुनावमा कहीँ पनि सांसदले खर्च गर्दैन। सांसदले खर्च नगरेको कारणले नि सरकारले सांसदहरूका लागि चुनावमा निर्वाचनमा खर्च गर्ने व्यवस्था गरिदिएको हुन्छ। आफै टेलिभिजनमा यति मिनेट यो पार्टीले आफ्ना विचार राख्ने, त्यसमा कति पनि तपाईँको चाहिँ विभेद नगरिकन समान समयमा आफ्ना एजेन्डा राख्न दिने, जनताले सुन्छन्, जो मनपर्छ उसलाई भोट हाल्छन्, होइन? यो पद्धति छ। यसैले मैले भनेको अघि भ्रष्टाचार अन्त्य गर्नका लागि सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था भनेको, मृत्युदण्डको व्यवस्था भनेको, चुनावमा जितेर गएको मान्छेले गलत काम गर्यो भने त्यसलाई तल झार्न पाउने राइट टु रिकलको व्यवस्था भनेको, उम्मेदवार नै फटाहा गुन्डा अपराधी उठेछ भने त्यसलाई भोट हालेरै बहिष्कार गर्न पाउने अधिकार राइट टु रिजेक्ट, जसलाई हामीले 12 वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश गराएर कानुन बनाऊ भनेर चाहिँ भनाएका गराएका आदेश थियौँ। त्यो अनुसार अहिले सरकार निर्वाचन आयोगले प्रस्तुत पनि गरेको छ, दिनेश थपलियाज्यूको चाहिँ नेतृत्वमा भएको निर्वाचन आयोगले। यो भएको हुनाले हामीले नेपालका सबै आइएनजीओहरू लखेट्ने, नेपाल जुनसुकै देशबाट मान्छे आए पनि त्यसलाई अन अराइभल भिजा बन्द गर्ने। अहिले अमेरिका जाने सोचो मात्रै एउटा युवाले भने 1 लाख त यतिकै खर्च हुन्छ, जान्छु भन्न मात्रै होइन र प्रक्रियामै के। तर ती देशका मान्छेहरू नेपाल आएकै नेपाल सरकारलाई थाहा हुँदैन को आउँदैछ, आउनेवाला छ, योजना के बनाइरहेछ। नेपालमा आएर एकचोटि ठप्पा लगाएपछि तपाईँको उसको चाहिँ होइन यहाँ स्वीकृत हुने यो व्यवस्था अन्त्य गर्नुपर्छ। अनि भुटानले गर्यो नि, हाम्रो देश घुम्न आउँछौ भने दिनको यति डलर खर्च गर्ने पहिला कन्फर्म गर, जम्मा गरेर अनि मात्रै आऊ, नेपालले त भन्न सक्छ। त्यही पछि यस्तो होला र भुटानमा सम्भव हुन्छ भन्थे, त्यसैले आर्थिक प्रगति राम्रो भयो होइन। यस्तो व्यवस्थाका लागि चाहिँ यो जरुरी छ।
तपाईँको यो प्रत्यक्ष कार्यकारी प्रमुखको कुरा नि मैले केही नेताहरूसँग पनि सोधेँ होइन अन्तर्वार्ताकै क्रममा, त्यस्तो कार्यकारी प्रमुख भयो भने त युक्रेन बन्ने डर हुन्छ नि भनेर उहाँहरूको त्यो प्रतिक्रिया थियो कि त्यो अवस्था, त्यो डर कार्यकारी प्रमुखका पनि केही कमी कमजोरीहरू त हुन्छन् होला नि।
एकदमै तपाईँको चाहिँ अहिले राजनीति शास्त्रका विद्यार्थीहरूलाई विश्वविद्यालयमा what are the demerits of directly elected presidential system भन्ने प्रश्न प्राय आउँछ। त्यो प्रश्नको जवाफ लेख्दाखेरि नि विश्वविद्यालयीय अध्ययनमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीका अवगुणहरू के हुन् भन्दा एकै नम्बरमा त्यो निरङ्कुश हुन्छ भन्ने हुन्छ जवाफमा,
हुन्छ निरङ्कुश,
निरङ्कुश हुन्छ भन्ने हुन्छ। हेर्नु है, अब हो त्यो चाहिँ के हो भने निरङ्कुश चाहिँ त्यस्तो व्यवस्थामा हुन्छ जो निर्वाचित भइसकेपछि उसलाई फेरि रिकल गर्न पाउने व्यवस्था हुँदैन। यो भनेको चाहिँ उन्नत लोकतन्त्र हो। एडभान्स्ड डेमोक्रेसी भनेको चाहिँ प्रत्यक्ष निर्वाचित मात्रै होइन, प्रत्यक्ष निर्वाचित भएकोले संसदले भनेको मानेन, जनताले भनेको मानेन भने त्यसलाई फेरि फिर्ता बोलाउन पाउने अधिकार अनि त्यसको निकटतम प्रतिद्वन्द्वीलाई त्यहाँ राखिदिने व्यवस्था, अथवा उसलाई फिर्ता बोलाउँदा अर्को चाहिँ को हो त भनेर प्रस्ताव गरेर 51%ले त्यसलाई हटाउने निर्णय र प्रस्ताव गर्दै गर्दा अर्को 51% वालालाई कन्फर्म गर्ने हो। यो राइट टु रिजेक्ट थिएन नि त युक्रेनमा, होइन र? त्यहाँ राइट टु रिकल थिएन। जहाँ राइट टु रिकल हुन्छ त्यहाँ प्रत्यक्ष निर्वाचित प्रमुख निरङ्कुश हुन सक्दैन। अब राम्रो काम गर्यो भने त किन रिकल गर्ने र, होइन र?
रिकलको व्यवस्था हुनु पर्यो।
अनि रिकल हुने बित्तिकै निरङ्कुश हुँदैन। यसैले रिकल पहिला पहिलाको कल्पनामा थिएन मान्छेहरूको। अहिले हामी तपाईँ नयाँ जेनेरेसन र विश्वभरिको लहर के हो भने डेमोक्रेसी जो ट्रेडिसनल डेमोक्रेसी हो, परम्परागत लोकतन्त्र, त्यसलाई उन्नत लोकतन्त्रमा परिणत गर्नका लागि right to recall, right to reject, मृत्युदण्डको व्यवस्था, तपाईँको चाहिँ सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था लगायत छ नि त। त्यो बुझेपछि मान्छेले चाहिँ होइन रहेछ, यो त अघिल्लो पुस्ताका नेतालाई सोध्नुभयो पक्कै, होइन? हाम्रो पुस्तालाई सोध्नु भएन नि त।
ल, तपाईँको यो चार पाँचवटा
उन्नत लोकतन्त्रको बारेमा ज्ञान नभएको नपढेको मान्छेलाई सोध्नुभयो नि त। यसको बारेमा ज्ञान भएको मान्छेलाई सोध्नुहोस् त, वाह क्या राम्रो, त्यो त उहाँले पुरानो व्यवस्थाको कुरा गर्नुभयो। प्रत्यक्ष निर्वाचित निरङ्कुश हुन्छ किनकि रिकल हुँदैन, रिकल हुने व्यवस्थामा निरङ्कुश हुँदैन। उहाँहरूलाई त पढाउन बाँकी छ नि त हामीले,
तपाईँले भनेको यो चार पाँचवटा जो बुँदाहरू छन् नि, यो आम जनमानसलाई मैले सोधेका पहिला पुस्ताका जो वयोवृद्ध नेताहरू हुनुहुन्छ उहाँहरूलाई बुझाएर व्यवहारमा लागू गर्नको लागि तपाईँलाई कति समय जति लाग्ला?
होइन? यो चाहिँ तपाईँ एकजना मात्रै तयार नभएर हो, नभए सबै तयार भइसकेको छ। उठ्नुहोस् त जुरुकै, मैले भनेको अहिले जतिले सुनिरहनु भएको छ, तपाईँ त पत्रकार हुनुभयो होइन, पत्रकार पनि नागरिक त हो, जतिले सुनिरहनु भएको छ नि उहाँ मात्रै तयार नभएर हो, अरू सबै तयार छ, आइडियोलोजी तयार छ होइन, देशको आवश्यकता यही हो, हाम्रो स्रोत साधनले यही मागेको छ, विदेशीले हाम्रो सरकार ढालिरहने, विदेशीले बनाइरहने, विदेशीले सांसद खरिद बिक्री गर्ने बित्तिकै समीकरण परिवर्तन भइरहने। अहिले जनताले प्रधानमन्त्री बनाएको होइन नि, सांसदले भोट हालेको नि त, जनताले भोट हालेको र? जनताले त सांसदका लागि भोट हालेको, प्रधानमन्त्रीका लागि भोट हालेको होइन नि त।
प्रतिनिधि
भनेपछि यो बहुमत प्राप्त गरेको प्रधानमन्त्री होइन नि त, उसले एउटा निर्वाचन क्षेत्रबाट मात्रै मत पाएको छ। अहिले जस्तो प्रधानमन्त्री को हुनुहुन्छ?
पुष्पकमल दाहाल
पुष्पकमल दाहाल प्रचण्ड। बिर्सिन्छ कि पुष्पकमल दाहाल प्रचण्डलाई झापाको मान्छेले भोट हालेको छ र? छैन। महाकालीको मान्छेले छ र? छैन। यसो भएको हुनाले उहाँले बहुमत प्राप्त गर्नुभएको छैन, उहाँले सिट सङ्ख्या जोड्नु भएको छ। बहु सिट संसदमा भएका सांसदको सिटको सङ्ख्याको बहु पाएकोलाई बहु सिटलाई बहुमत भन्न मिल्दैन। अहिले नेपालमा भइरहेको व्यवस्था बहुसिटे व्यवस्था हो, बहुमतीय व्यवस्था होइन। त्यसैले बहुमत प्राप्त हुने व्यवस्थातर्फ हामी गयौँ भने यो एकदमै सजिलो, राम्रो, स्थायी ढङ्गले अगाडि बढ्न सक्छ। अस्थायी सधैँभरि भइरहेको, अस्थिर सधैँभरि सरकार भइरहेको भएको हुनाले हामीले चाहिँ प्रत्यक्ष निर्वाचिततर्फ जानुपर्छ भनिएको। पञ्चायत साह्रै अस्थिर भयो, 28 वर्षमा 14वटा सरकार भए, अनि स्थिर हुन्छ भनेर लोकतन्त्र गरेको। लोकतन्त्रमा तपाईँको झन् फेरि पछि अघिल्लो 15 वर्षमा त तपाईँको झन्डै 21-22वटा सरकार भयो, हेर्नु झन् धेरै।
झन् धेरै।
गणतन्त्र आइसकेपछि त झन् तपाईँको डबल बढेर आयो।
अब यसो भएको हुनाले हामीले स्थिरता पनि विकासको एउटा कारक हुन्छ।
अब जस्तो यही व्यवस्थामा पनि राइट टु रिकलको व्यवस्था सम्भावना चाहिँ कस्तो छ?
यो व्यवस्थामा पनि राइट टु रिकलको सम्भावना छ, तर राइट टु रिकलको सम्भावना हुँदाहुँदै यहाँ चाहिँ जनताले डाइरेक्ट भोट हालेर होइन कि सांसदले भोट हालेर बनाउने भएको हुनाले रिकल यसै व्यवस्थामा प्रधानमन्त्रीका लागि गरिदियो भने यो त हप्तैपछि चेन्ज हुन्छ। तर जनताले भोट हालेर आफ्नो चाहिँ प्रमुख तपाईँको चाहिँ सरकारको राष्ट्रको छान्ने हो भने सांसदको चाहिँ सङ्ख्या थोरै हुन्छ। ल 205 भनौँ, 75 77 भनौँ, होइन 100 नै भनौँ, त्यो थोरै सङ्ख्या हो। 1000 पनि थोरै हो नि त। त्यो थोरै सङ्ख्यालाई किन्न सकिन्छ र खरिद बिक्री गरेर सरकार ढाल्न सकिन्छ। तर यो देशको प्रमुख कसलाई बनाउने भनेर तपाईँले हालेको भोट निर्णायक हुन्छ। अहिले जसरी सांसदले भोट हालेर प्रधानमन्त्री बनाउँछन् नि, भोलि तपाईँले भोट हालेर राष्ट्रपति बनाउनुहुन्छ। तपाईँको भोट सांसदको भोट बराबर हुन्छ। अब तपाईँलाई किन्नु पर्यो, मलाई किन्नु पर्यो, देशैभरिका नागरिकको भोट किनेर सांसदलाई किनेर वा पार्टी फुटाइदिएर सरकार बनाए जस्तो गर्ने हो भने त नि हाम्रा देशका सबै जनतालाई किनेर विदेशीले चाहे अनुसारको सरकार बनाउन तिनको बजेट पनि सकिन्छ, होइन र? असम्भव छ विदेशीले तपाईँको चाहिँ प्रभावित गर्न। यसो भएको हुनाले नागरिकले जसलाई चुन्छन् त्यसले जस पनि आफै लियोस्, अपजस पनि आफै लियोस्। मानव म हुने हो भने पहिलो चरणमै मृत्युदण्डको म घोषणा गर्छु नीतिगत भ्रष्टाचार गर्नेहरूलाई। त्यसो गर्दा जनता मर्दैनन्, नेता मात्रै मर्छन्। हलो कुटो कोदालो गरिरहेको जनताले भ्रष्टाचार गर्छ र? गर्दैन नि।
तपाईँको मृत्युदण्डमा अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ होला त?
अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ र त मृत्युदण्ड चाहिन्छ त? अन्तर्राष्ट्रिय कानुनले गर्नुपर्छ भन्छ।
मानव अधिकार होला।
अनि अमेरिकामा मानवाधिकार छैन, त्यहाँ मृत्युदण्ड छ त। इन्डियामा मानवाधिकार छैन, त्यहाँ मृत्युदण्ड छ त। चाइनामा मानवाधिकार छैन, त्यहाँ मृत्युदण्ड छ त। जापानमा मानवाधिकार छैन, त्यहाँ मृत्युदण्ड छ त। त्यसैले अन्तर्राष्ट्रिय कानुनले मृत्युदण्ड दे भन्छ, किनकि ठुल्ठुला हामीले मानेका देशहरूले त्यही गरेका छन्, होइन र? अनि तिनका देशमा चाहिँ दिने, हाम्रा देशमा चाहिँ मानवाधिकार भनेर थर्काउने को हो? त्यो हाम्रो पनि होला नि त अन्तर्राष्ट्रिय कानुन। त्यसमा हामीले जे गर्छौँ त्यसमा विश्वको कुनै देश बोल्नेवाला छैन, बोल्दैन, बोल्न मिल्दैन। अन्तर्राष्ट्रिय तपाईँको चाहिँ कम्युनिटीको दुईवटा नेचर हुन्छ। एउटा तिनीहरूले हामीले जे चाहिँ पोलिसी प्रमल्गेट गर्छौँ त्यसमा कि बधाई तथा शुभकामना वक्तव्य जारी गरेर सन्देश पठाएर समर्थन जनाउनुपर्छ, समर्थन नजनाउने भने चुपचाप बस्नुपर्छ। तेस्रो काम अन्तर्राष्ट्रिय कम्युनिटीले कहिले गर्न सक्दैन। हामीले सोचे जस्तो होइन, अन्तर्राष्ट्रिय कम्युनिटीको यो नेचर दुईवटा मात्रै हुन्छ, तेस्रो गर्न सक्दैन। ओ पाकिस्तान, अनि पाकिस्तानले गरेको गरे गरे गर्यो सैनिक शासन, विश्वको कुनै देशले केही गर्यो?
परिवर्तन गर भनेर दबाब दिन सक्दैन।
कतिले नयाँ आएका चाहिँ कु गरेर आएकालाई पनि बधाई तथा शुभकामना सन्देश पठाएर समर्थन गरे, समर्थन गर्न नसक्ने चुपचाप लागे, हाम्रो विरोध छ भनेर विज्ञप्ति जारी गर्दैन। 17 साल पुस गते नेपालमा राजाले कु गर्दाखेरि पहिलो देश थियो चाइना समर्थन गर्ने। अस्ति माघ 19मा गर्दाखेरि पहिलो देश तपाईँको पाकिस्तान भयो, दोस्रो चाइना भयो, होइन? अरू मान्छे अरू मुलुकहरू चाहिँ बिस्तारै बिस्तारै समर्थनमा आए, समर्थनको विज्ञप्ति जारी नगरे पनि सन्देश नपठाए पनि पछि समर्थन गर्छन्। परवेज मुशर्रफले तपाईँको पुरै कराब झ्याप पार्दाखेरि के गर्यो? सार्कले के गर्यो, नेपालले के गर्यो, इन्डियाले के गर्यो? चित्त दुखाएर कोही बस्यो होला हामीले सोचे जस्तो भएन भनेर कतिले सन्देश पठाइदिए तपाईँ नयाँ राष्ट्रपति हुनुभएकोमा शुभकामना छ भनेर, त्यो समर्थन भइहाल्यो। त्यस कारण अन्तर्राष्ट्रिय कम्युनिटीको हामीले केही सोच्नै हुँदैन।
सन्दीप लामिछानेको विषयमा अहिले जो नेपालीहरूमा विभाजन छ नि, मत बाँडिएको छ होइन, समर्थन र विरोधमा, तपाईँ चाहिँ कस्तो रूपमा हेर्नु भएको छ उहाँको केस?
सन्दीप लामिछानेज्यूको केस मैले हेरेको छैन, म त्यो केसको वकिल होइन, मैले उहाँको फाइलै पढाएको छैन, एक नम्बर। तर म उहाँको बारेमा धारणै नबनाइकन बस्नु हुँदैन, किनकि म सचेत मान्छे हो, मैले सञ्चार माध्यमहरूमा हेरेको छु, पढेको छु। कुनै पनि प्रश्न आयो भने म जवाफ दिनका लागि भाग्ने मान्छे कहिले पनि होइन। उहाँको बारेमा मेरो धारणा के छ भने राजनीति गर्ने मान्छेहरूले संसारभरि नेपालको अनुहारमा पोत्तै हिँडेको कालोलाई पखाल्दै हिँडेर सफा गर्ने मान्छे हो। एक नम्बर खेलाडीहरू भनेको, कलाकारहरू भनेको। अब उहाँको जस्तो मुद्दा अरू देशमा हुन्थ्यो भने यस्तो तपाईँको चाहिँ विशिष्ट खेलाडीहरू जसले देशको झन्डा उचाल्ने होइन सम्भावना अहिले पनि थियो, हिजो पनि हो। उहाँलाई जुन तपाईँको चाहिँ गेम चलिरहेको छ त्यो गेममा जान दिनका लागि र तपाईँले यो मितिसम्म नेपाल फर्किनुपर्छ भनेर अदालतले कागज गराएर छोड्ने व्यवस्था, देश बाहिर जाँदाखेरि अदालतले जानकारी दिएर जानुपर्छ भनेर त्यसरी तपाईँको छोड्ने व्यवस्था गर्नुपर्थ्यो। खेलाडीलाई चाहिँ गरेनन् यी लामिछाने खेलाडी, तर अर्का लामिछानेलाई चितवनमा योभन्दा अगाडि हेमन्त रावलज्यू श्रीमानले देश छोड्नु पर्यो भने अदालतलाई जानकारी दिनुपर्ने, यतिभन्दा यस्तो यस्तो गर्न पाउने, यस्तो यस्तो नपाउने भनेर त्यहाँबाट विदेश जान पनि खुला गर्ने गरिकन आदेश भएको थियो। राजनीति गर्ने मान्छेहरूलाई चाहिँ यस्तो हुन्छ, जसले देशको अनुहारमा कालो पोत्छ, तर देशको अनुहार उजिल्याउने खेलाडीहरू, कलाकारहरूलाई चाहिँ त्यस्तै आदेश गर्दा हुन्थ्यो नि, किन नगरेको? एउटा अर्को कुरा, न्यायाधीशले त्यो जो चाहिँ चेली हुनुहुन्छ उहाँ र सन्दीप लामिछानेलाई एउटै कोठामा राखेर आफूले मात्रै दुईजनालाई मात्रै राखेर कुरा गरेर राम्रोसँग बुझ्नुपर्छ सत्य तथ्य। यो विषयमा धेरै चाहिँ आशंका उपशङ्काहरू आएका छन्, त्यसो गरेर निष्कर्षमा पुग्नु राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो समर्थकहरूले नि फसाइएको हो भनेर एकदमै आलोचना होइन, कडा रूपमा आलोचना गरेको देखिन्छ र समर्थकहरूले चाहिँ बालिकालाई लडाइँ फुकाई यस्तो गर्ने, यस्तो राष्ट्रिय स्तर खेलाडीले भनेर आलोचना गरेको त्यो दुईटा मत देखिन्छ कि?
होइन, फसाउनलाई चाहिँ नि तपाईँलाई आएर कसैले फसाएको छ?
छैन
छैन नि। पहिला के हुन्छ भने जस्तो कृष्णबहादुर महराज्यू एकजना चेली कहाँ पुग्नु भएको थियो, उहाँलाई फसाइयो होला, षड्यन्त्र गरियो होला, तर उहाँको रुमसम्म उहाँ पुगेको त हो नि त। त्यो रुमसँग सम्म पुग्नलाई फसाउनेवालाले चक्लेट दिँदै दिँदै फकाउँदै लगेर पुर्याएको थियो र आफै जानुभएको हो नि, होइन र? त्यस कारण त्यो फस्ने खालको भनेको जुन वातावरण छ त्यो वातावरणमा चाहिँ आफै इन्भल्भ भएको हुन्छ क्या पहिला कोही पनि मान्छे। हामीले यहाँ कसले फसायो कसले फसाइयो इत्यादि होइन। मुख्य कुरा के हो भने was it in consent or not, एउटा त्यो सम्मतिमा सहमतिमा थियो कि थिएन। दोस्रो कुरा उमेरको सवालमा केही प्रश्नहरू आए। तेस्रो कुरा यो सम्पूर्णतामा के उहाँहरू दुईजना मात्रै जति बेला हुनुहुन्थ्यो त्यो बेला साँच्चै उहाँहरूले सबैलाई बिर्सेर आनन्दित हुनुभएको थियो कि साँच्चै पीडा भइरहेको थियो? अब हेर्नुहोस्, यदि त्यो पीडा थिएन इत्यादि भने पनि अन्ड्यु इन्फ्लुएन्स भन्ने हुन्छ एउटा हो, त्यो इन्फ्लुएन्सहरू थियो कि थिएन, यो इलिमेन्ट्सहरू चाहिँ अघि मैले भने जस्तो चाहिँ श्रीमानले दुईजनालाई सँगै राखेर चाहिँ केही कुराहरू गर्नुभयो भने त्यो राम्रो हुन्छ।
अब जस्तो यो केसमा नि रवि सन्दीप लामिछाने जो हुनुहुन्छ उहाँको चाहिँ केस सरेको सरै हेर्दै नभ्याइने भन्ने तरिकाले जो अदालतबाट भइरहेको छ नि, यो कुराप्रति सर्वसाधारण चाहिँ अलि बढी आक्रोशित देखिन्छन् कि यो आक्रोश कस्तो छ, जायज हो?
होइन, यस्तो छ, तपाईँको धेरै केसहरू चाहिँ तत्कालै दर्ता गर्ने, तत्कालै चाहिँ निर्णय गरिहाल्ने त्यो अदालतको देखिन्छ कतिपय केसहरूमा त्यो छ, होइन? अब यहाँ चाहिँ बुझ्नुपर्ने के छ भने त्यो उहाँको विपक्षी लयरले 3 पटकसम्म स्थगित गर्न पाउने विशेष अवस्थामा हुन्छ सुविधा। अर्को, बहसका दिन मानव वकिलको परिवारमा बितेछ कोही मान्छे, बुवामा नै बितेछ भने 13 दिन त उहाँले क्रिया गर्न पाउनु पऱ्यो नि, म बहसमा आउन पाउँदिनँ भनेर लेख्न पाउनुहुन्छ। हाम्रो समाज त मानवीय पनि छ नि त। अर्को कुरा तपाईँको सँगसँगै के छ भने अघिल्लो पटक एउटा को पक्षमा आदेश गरिसकेको न्यायाधीशकोमै परेछ भने मैले पहिला यस्तो आदेश गरेको थिएँ, म चाहिँ यो हेर्दिनँ किनकि मेरो त धारणा देखिसकेको छ अघिल्लो आदेशमा, पछिल्लोमा फेरि पहिलाकै धारणाको कन्टिन्युटी हुनसक्छ।
र न्याय नपर्न सक्छ, अर्को पक्ष रिसाउन सक्छ, त्यसैले म हेर्दिनँ है भन्न पाउँछ न्यायाधीशले। यदि त्यस्तो भएछ भने वकिलले नै पनि फेरि अर्को पक्षको वकिलले अस्तिको पटक उहाँले चाहिँ अर्को पक्षको हित हुने गरिकनको आदेश गर्नुभएको थियो, अब आज पनि उहाँकैमा परेछ मुद्दा हेर्ने पालो पेशी सूचीमा, उहाँले नहेर्नुहोस् भन्ने हामी चाहन्छौँ भनेर भन्न पाउँछ। फेरि पक्षले पनि भन्न पाउँछ, वकिलले भन्न पाउँछ, यो चाहिँ हेर्न मिल्दैन भनेर यसरी हेर्न नमिल्ने भन्ने हुनसक्छ। यो भएको हुनाले तपाईँको चाहिँ धेरै कारणहरू हुन्छन्। त्यो कारणमध्ये के हो एउटा, तर मैले अघि पहिलो कुरा भने कि त्यो निश्चित शर्तहरूसहित शर्तात्मक हिसाबले अलि नियन्त्रित स्वतन्त्रता दिएर तपाईँको चाहिँ आदेश गरेर उहाँलाई खेल खेल्न जानका लागि चाहिँ दिएर यता मुद्दाको प्रक्रिया अगाडि बढ्दा हुँदै जाँदा राम्रो हुने थियो।
जस्तो सन्दीप लामिछानेको सामाजिक सञ्जालमा स्ट्याटस एकदमै सञ्चार माध्यमहरूले कभरेज गरे होइन, मलाई फसाउनेहरूको नाम सार्वजनिक गर्छु भनेर भन्नुभएको छ नि, यो ब्ल्याकमेल, धम्की या फेरि सत्यता के देखिन्छ यसमा?
होइन, मलाई चाहिँ के लाग्छ भने यो कुरा उहाँले निकै अगाडि नै भन्नु पर्थ्यो, सार्वजनिक पनि गर्नु पर्थ्यो। अझै पनि गर्नु हुँदाखेरि केही फरक पर्दैन, त्यति बेला चाहिँ अदालतलाई प्रभावित इत्यादि भन्ने कुराहरू भयो होला। तर यस्ता विषयहरू चाहिँ पक्कै छ, केही न केही छ, त्यो सार्वजनिक हुनेछ, उहाँबाट हुन्छ भन्नेमा म विश्वस्त छु। त्यो तथ्यमा आधारित हुनेछ भन्ने पनि म चाहिँ विश्वास गर्छु।
यसलाई चाहिँ ब्ल्याकमेलिङ तपाईँ मान्नुहुन्न?
होइन, ब्ल्याकमेलिङ हुनका लागि चाहिँ यदि त्यस्तो हुन्थ्यो भने उहाँको योभन्दा फरक खालको अभिव्यक्ति आउँथ्यो होला। कतिपय कुराहरूमा चाहिँ चुप्पै लागेर बसेको हुनसक्छ, होइन, त्यो हुनसक्छ। र मुद्दा चलिरहेको बेलामा नबोलौँ भन्ने पनि हुनसक्छ, त्यसलाई पनि मानिदिनुपर्छ फेरि।
यदि उहाँले चाहिँ सार्वजनिक गरिहाल्नुभयो भने यसले चाहिँ अदालतको फैसलामा, कुनै फैसला प्रक्रियामा, प्रोसेसमा पनि कुनै असर पार्छ कि पार्दैन?
होइन, असर सकारात्मक पनि हुनसक्छ, यसले सहयोग पनि गर्न सक्छ अदालतलाई फेरि। र म चाहिँ के चाहन्छु भने उहाँले यति लेखिसकेपछि चाहिँ अब चाहिँ पूर्ण रूपमा त्यसलाई सार्वजनिक गर्नुपर्छ भन्ने लाग्छ मलाई। तर म उहाँको मुद्दाको वकिल नभएको हुनाले मेरो खालि यो निजी धारणा है।
अब जस्तो म अन्ततिर पनि छु होइन। अब जस्तो यो जो नेपाली समाज बाँडिएको छ नि लामिछानेको यो केसमा हुँदाखेरि जो दर्शकहरू हुनुहुन्छ अहिले तपाईँले हेरिराख्नु भएको, उहाँहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
दर्शकलाई यसरी बाँडिनुभन्दा पूर्व एउटा कुरा, जहाँ पनि यौन हिंसाका सवालमा र खास गरिकन जबरजस्ती करणी बलात्कारका सवालमा एउटा कुरा बुझिदिन आग्रह गर्छु। तपाईँले यो बलात्कार होइन भन्ठानिरहनु भएको तपाईँको यौनिक कार्य व्यापार जुन छ त्यो बलात्कार हुनसक्छ, तपाईँलाई थाहा नहुन सक्छ, बलात्कार भनेको के हो भन्ने थाहा नभएर। अर्को कुरा, तपाईँले कानुन पनि धेरै जानिरहनु पर्दैन, यति मात्रै बुझ्नुहोस् कि तपाईँ र त्यो व्यक्तिको बिचमा यौन कार्य भइरहँदाखेरि तपाईँ मात्रै खुसी आनन्दित भइरहनु भएको छ कि उसको पनि सम्मति र उसको पनि खुसी आनन्द त्यसमा छ। एउटा, उसको खुसी आनन्द छैन भने तपाईँलाई थाहा नभए पनि तपाईँले बलात्कार गर्नु भएको हुनसक्छ, तपाईँलाई थाहा नहुन सक्छ, किनकि त्यसमा तपाईँले कहिले अध्ययन गर्नु भएन, तपाईँको उमेर कम होला इत्यादि धेरै कारणहरू होला। विवाहित श्रीमान श्रीमती बिचमा पनि धेरै मैले देखेको छु, तपाईँको अब नेपालको यो जिल्ला इत्यादि त नभनौँ, श्रीमान चाहिँ दिनभरि रक्सी खाएर यताउता गरिरहने, श्रीमती ढुङ्गा कुटेर चाहिँ होइन गिटी चालेर पैसा कमाउने, अलिअलि बनीबुतो गरेर, पोषण पुगेको छैन शरीरमा, मासिक धर्मको समय चलिरहेको छ, पेट दुखिरहेको छ, अनि त्यति हुँदाहुँदै पनि काम गरेर केही अलिकति कमाएर लिएर आएको छ। त्यो अवस्थामा श्रीमानले चाहिँ श्रीमतीले मेरो पेट दुखेको छ म सक्दिनँ भन्दा भन्दै उसले सम्पर्क राख्नलाई चाह्यो भने, उनले भन्दा मानेन भने, त्यस्तो अवस्थामा सम्पर्क गर्यो भने उनलाई चाहिँ यति अघि मैले भनेका समस्याहरू हुँदाहुँदै त्यो बलात्कारै हो। यसलाई मान्छेले गलत ढङ्गले बुझिरहेछन् नि त, त्यो जानकारी नभएर हो।
यो ठुलो अपराध हो। अब कहिलेकाहीँ त्यो सबै कुरा उसले म यस्तो क्रियामा संलग्न हुन्न भनेर नभनेको भए पनि दुई तिनवटा अवस्थामा यदि उनले त्यो भन्न सक्ने चेतना स्तर छैन, यदि उनी आफै रक्सी खाएर लडेकी छिन्, बेहोस अवस्थामा छिन्, बिरामी अवस्थामा छिन्, बोल्न नसक्ने मान्छे छिन्, एउटा अवस्था, यसमा पनि बलात्कार हुन्छ। अर्को, उनले सहमति नै दिएकी थिइन् तर सहमति बाध्यतामा परेर दिएकी थिइन्। मानव कुनै आमाको चाहिँ अपरेसन गर्नुपर्नेछ, नभए मर्ने स्थिति छ, छोरीलाई चाहिँ डाक्टरले तिम्रो अपरेसन इत्यादि फी पैसा लिन्न तर मैले जे भनौँ त्यही गर भनेर भन्दा उनले चुप्पा लागेन भने, पैसा छैन त्यस्तो अवस्थामा थियो भने, हो त्यस्तो अवस्थामा त असहमति थिएन भन्छन् नि, सहमति थियो भन्छन् नि। यति हुँदा पनि यसलाई चाहिँ अनुचित प्रभाव भन्छ, अनड्यु इन्फ्लुएन्स भन्छ इङ्ग्लिसमा, यो पनि बलात्कारै हुन्छ। यस्ता कुराहरू चाहिँ धेरै मान्छेहरूले बुझेका छैनन्। अघि भनेको एकदमै नवयुवा युवती किशोर किशोरीहरूले यस्ता कुरा नबुझेको कारणले उनीहरूले चाहिँ उमेर नपुगिकन भएको सम्बन्धलाई बलात्कारै भन्छ समाजले। हुन त जापानमा तपाईँको 13 वर्ष कटिसकेपछि कन्सेन्ट हुन्छ, सहमति हुन्छ, नेपालमा हुँदैन। यो कानुन कहिले उमेर घट्छ कहिले बढ्छ कानुन अनुसार। तर अघि भनेका यी पाँचवटा कुराहरू चाहिँ यो सन्दर्भमा यी सन्दीप लामिछानेज्यू इत्यादि लगायतका विषयमा प्रतिक्रिया व्यक्त गर्नुभन्दा पहिला हो यी कुराहरू बुझ्नुपर्छ, अनि मात्रै हामी सही निष्कर्षमा पुग्न सक्छौँ। अहिले चाहिँ श्रीमानले अदालतमा न्यायाधीशले दुईजनालाई मात्रै राखेर कुराकानी गरेर निष्कर्ष निकाल्नुपर्छ भन्ने लाग्छ मलाई।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद।